चुनाव प्रचार प्रसार अभियानमा रहेका बेला कांग्रेस नेता गगन थापाप्रति लक्षित गरी बुढानीलकण्ठको चपली स्थित महादेव कोलोनीमा बम प्रहार भएको हो। विस्फोटबाट थापासहित जयराम लामिछाने, राजकुमार श्रेष्ठ, ध्रुव खड्का, पूर्णबहादुर श्रेष्ठ, रेणु बडुवाल, श्यामकृष्ण श्रेष्ठ, सुमन खड्का, रविन्द्र कार्की, डम्बर खड्का, काशीलाल श्रेष्ठ र परशुराम थापा घाइते भएका छन्। घाइतेको शिक्षण अस्पतालमा उपचार भइरहेको छ। घाइते मध्ये 4को अवस्था गम्भीर छ। थापा उपचारपछि डिस्चार्ज भएका छन्।
यसले के देखाउँछ भने हाम्रो कार्यक्रम कति बजे हुँदैछ, कहाँ हुँदैछ, म कहाँनिर हुन्छु भन्ने सबै कुराहरू यो सोचेर योजनाबद्ध ढङ्गबाट गरिएको कुरा देखाउँछ। काठमाडौँमा, राजधानीमा, त्यो पनि खुला ठाउँमा, खुला दिनमा यो खालको आतङ्ककारी गतिविधि गर्ने कुराहरू।
थापा मतदाता भेटघाटका लागि सोमबार बिहान 11 बजे महादेव कोलोनी हुँदै भङ्गाल पुगेका थिए। फर्किने क्रममा कोलोनी स्थित राजकुमार खरेल खत्रीको घर अगाडि बम विस्फोट भएको हो। कार्यकर्ताले गगनलाई छिटो छिटो हिँडाएर ल्याएकाले बम छलिएको हो।
गगनजीले के भन्नु भनेपछि मेरो धेरै टाइम छैन, मेरो 1 घन्टाको मात्र टाइम छ, मैले 1 घन्टामा यो पुरै म सिद्धाएर म जानु छ, म सबैको घरमा म पस्छु, म कसैको घर पनि छुटाउन्न, तर म बुलेट जस्तो म दौडिन्छु, मलाई दौडाउनुहोस् भनेर उहाँले भन्नुभयो। त्यही भएर हामी दुईजना साथी हामी अगाडि थियौँ। अनि उहाँले त्यस्तो भनेपछि ल कुद्नुहोस् भनेर हामीले कुदाउँदै ल्यायौँ। अनि कुदाउनु भन्दा हामी यताबाट अब हामी यतातिर यो फ्रेन्ड्स कोलोनीमा जाने ऊ थियो प्रोग्राम, त्यहाँबाट हामी यतातिर जाने भनेर आउँदाखेरि हामी 5 सेकेन्डले हामी बच्यौँ, उहाँ बच्नुभयो।
विस्फोटबाट आसपासका 3वटा घरमा सामान्य क्षति भएको छ। घरको भित्तो चर्किएको छ, झ्यालका सिसा फुटेका छन्, ढोका बिग्रिएका छन्, प्लास्टर चर्किएको छ।
अब गगन थापाको जुलुस आइरहेको थियो। गगन थापाको जुलुस आउँदाखेरि चाहिँ अब के हो भन्दाखेरि गगन थापाको जुलुसको मान्छे चाहिँ घाइते भएको चाहिँ देखियो। अब त्यो को पऱ्यो के पऱ्यो भन्ने नाम चाहिँ थाहा छैन। अनि त्यहाँबाट आएर गाडीले लिएर गयो। अनि यसो हेर्दाखेरि आफ्नो घरको चाहिँ क्षतिपूर्ति, आफ्नो घरको सिसा फुट्या पनि देखियो, अरूको पनि देखियो, त्यति हो।
सरकारले विशिष्ट व्यक्तिको सुरक्षामा सुरक्षाकर्मी व्यवस्था गरेको छ, तर थापा सोमबार सुरक्षाकर्मी नलिई प्रचारमा निस्केको मौका पारेर बम प्रहार भएको हो। क्यामेरामा राधिका श्रेष्ठ र जेपी श्रेष्ठका साथ शोभित थपलिया र तीर्थ नेउपाने, काठमाडौँ।